अब माओवादीको संसदको बैठकमा हिजो प्रधानमन्त्रीले संसदीय छानबिन समिति गठन गर्न सकिन्छ भनेर भन्नुभयो, के के भन्नुभयो अरू?
हाम्रो संसदीय दलको बैठकमा सम्माननीय प्रधानमन्त्रीजीले नेपालको जुन सहकारी समस्या भनेको राष्ट्रिय समस्या हो, सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने कुरा, सहकारी पीडितलाई न्याय निरूपण गर्नको निम्ति समग्र सहकारीको विषयलाई छानबिनको विषय बनाउने उद्देश्यले संसदीय छानबिन समिति बनाउन सकिन्छ। तर कुनै व्यक्तिगत हिसाबले कुनै मन्त्री कुनै व्यक्तिलाई किटेर प्राविधिक ढङ्गले संसदीय छानबिन समिति बनाएर चाहिँ सहकारी समस्या समाधान हुँदैन। त्यस कारणले गर्दा सत्ता साझा दलको बिचमा एउटा समझदारी भएको छ कि समग्र सहकारीहरू सहकारी ठगबाट सहकारी पीडितलाई चाहिँ अब बचतकर्ताको बचत फिर्ता गराउने, सहकारी ठगहरूको सम्पत्तिबाट बचतकर्ताको सम्पत्ति फिर्ता गराउने उद्देश्यले संसदीय छानबिन समिति बनाउने विषयमा छलफल भइरहेको र नेपाली कङ्ग्रेसले पनि अब हामीले एउटा आन्तरिक छलफलको विषय बनाएर जवाफ दिन्छौँ भनेको हुनाले राष्ट्रिय हिसाबले नै एउटा राष्ट्रिय हिसाबले यो सहकारी समस्या समाधान गर्न संसदीय छानबिन समिति बनाउने विषयमा सरकार चाहिँ सकारात्मक छ भन्ने ढङ्गले उहाँले पेश गर्नुभएको थियो।
होइन, वर्तमान सरकारले सहकारी पीडितहरूलाई न्याय दिनै पर्छ राजनजी। समस्यामा छन् पीडितहरू, रोइरहेछन्, कराइरहेछन्, तपाईँलाई थाहा छ देशभरिको पीडितहरूको पीडा डरलाग्दो छ। अब तपाईँहरूले भनिरहनु भएको छ संसदीय छानबिन समिति गृहमन्त्रीमाथि चाहिँ बनाउन सकिँदैन र कङ्ग्रेसको भनाइ छ गृहमन्त्रीले नै सहकारी ठगी प्रकरणमा संलग्नताका कुराहरू देखिएको कारणले, उहाँको नै त्यसमा सहभागिता देखिएको कारणले काङ्ग्रेस तलमाथि हुन सक्दैन। काङ्ग्रेसको बटम लाइन बाहिर आइसक्यो, गृहमन्त्रीमाथि नै छानबिन हुनुपर्छ, त्यसमा कुनै पनि कोणबाट काङ्ग्रेस अब ब्याक हुँदैन।
होइन, नेपालको समस्या सहकारी समस्या एउटा मात्र सहकारी समस्या छैन, होइन, समग्र देशैभरिका लाखौँ सहकारी पीडितहरूलाई पनि त न्याय निरूपण गर्नु पर्ला नि। नेपाली कङ्ग्रेसको माग भनेको त एउटा सहकारीमा केन्द्रित रहेर, गृहमन्त्रीमाथि केन्द्रित रहेर राजनीतिक पूर्वाग्रहसहित सत्ताबाट बाहिरिनु परेको जो आवेगात्मक चाहिँ अब परिस्थिति छ त्यो परिस्थितिको निरन्तरता हो। उहाँहरू यति लामो समय उत्तेजित हुन आवश्यक छैन। समग्र सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने प्रक्रियामा यदि गृहमन्त्रीज्यूको पनि कमजोरी देखियो भने त गृहमन्त्रीज्यू पनि दण्डित हुनुहुन्छ। कुनै व्यक्तिसँग केन्द्रित भन्दा पनि समग्र सहकारी समस्याहरूको समाधान गर्ने उद्देश्यसहित नेपाली कङ्ग्रेस पनि जिम्मेवार भएर पेश हुनुपर्छ। नेपाली कङ्ग्रेसले सामान्य प्रधानजीले भनेअनुसार चाहिँ कमसेकम यो पनि बहसको विषय बनाउन सकिन्छ। अब राष्ट्रिय समस्या समाधान गर्ने उद्देश्यले छानबिन समिति बनाउने प्रक्रिया नेपाली कङ्ग्रेस सकारात्मक छ भन्ने उहाँको चाहिँ अब अभिव्यक्ति थियो। व्यक्तिगत हिसाब, संस्थागत हिसाबले, व्यक्तिगत हिसाबले नेपाली कङ्ग्रेसका नेताहरूले के के बोल्लो भन्ने कुरा त म जानकार छैन।
होइन, रमेश लेखकले भनिसक्नु भएको छ कुनै पनि हालतमा हामी तलमाथि हुँदैनौँ, ब्याक हुँदैनौँ।
हो, त्यसो हो भने नेपाली कङ्ग्रेसको नियतमा चाहिँ कहीँ कहीँ शङ्का छ। कसरी हुन्छ यो अस्थिरतालाई निम्त्याउने, यो सरकार सत्ता साझा दल अन्तर्विरोध पैदा गर्ने, यो गठबन्धन सरकारलाई के गरिसकिन्छ ढाल्ने भले नेपाली कङ्ग्रेसले व्यक्ति नै पछि प्रधानमन्त्री बार्दै हिँडेको कुरा पनि यहाँले थाहा पाइरहनु भएको छ, होइन। नेपाली कङ्ग्रेसको तर्फ डेवानदेखि यो गठबन्धन सरकारलाई ढाल्ने, कमजोर बनाउने र सरकार ढाल्ने उद्देश्यले उठाइएको चाहिँ मुद्दा हो भनेर बुझ्न सकिन्छ। त्यो सहकारी चाहिँ यसो निमित्त हो, तर मुख्यतः के भने सदन अवरुद्ध गर्ने उद्देश्य हो उहाँहरूको।
होइन, हिजो तपाईँहरूले छ नि जसरी मुद्दाहरू उठान गर्नुभएको थियो सत्ता पक्ष प्रतिपक्षको कुरा गर्दाखेरि राजनीतिमा छ नि अहिले समस्याको समाधान गर्न दुवै शक्ति सत्ता पक्ष नै प्रतिपक्ष मिल्नुको विकल्प छैन। देशमा सङ्कटहरू आइराखेको छ होइन, देश त्यति यसरी सहज रूपमा जसरी अगाडि बढ्नु त्यसरी अगाडि बढेको छैन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि राजनजी, अब सहकारी पीडितहरूलाई न्याय दिन सरकार तयार भयो होइन, प्रधानमन्त्री तयार हुनुभयो, अब गृहमन्त्रीमाथि छानबिन गर्न सरकार तयार छैन।
हो, त्यसो होइन। समग्र संसदीय छानबिन समितिले सबै सहकारी पीडितहरूलाई न्याय निरूपण गर्ने, सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने, सहकारीका प्रमुखबाट बचतकर्ताको लगानी चाहिँ सहकारी प्रमुखको सम्पत्तिबाट फिर्ता गराउने भन्ने उद्देश्यले चाहिँ नेपाल सरकारले स्पष्ट चाहिँ निर्णय गरेको छ। त्यस अर्थमा यदि सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछाने जोडिनु भएको रहेछ भने त उहाँ पनि दण्डित हुनुहुन्छ। सबै सहकारीहरू पीडितलाई न्याय निरूपण गर्दा त उहाँले ठग्नु भएको छ भने त उहाँ ठग हो भने त उहाँ पनि कानुनको दायरा हुनुहुन्छ, दण्डित हुनुहुन्छ। त्यस कारण गृहमन्त्री बाहेक छानबिन गर्ने भने होइन नि त, होइन। सबै देशैभरिका समस्या समाधान गर्ने उद्देश्यले चाहिँ एउटा संसदीय छानबिन समिति बनाऊ भन्ने कुरा त त्यो त असाध्यै चाहिँ असल नियत असल उद्देश्यले उठाइएको राखिएको प्रस्ताव हो। यो प्रस्तावलाई नेपाली कङ्ग्रेस अस्वीकार गर्ने, गृहमन्त्रीसँग मात्र केन्द्रित हुने भने त नेपाली कङ्ग्रेस पनि त के छ भने सहकारी पीडितलाई न्याय निरूपण गर्ने प्रक्रियामा इमान्दार छैन, जिम्मेवार छैन। नेपाली कङ्ग्रेसले जसरी हिजो 1.5 महिना झन्डै चाहिँ सदन अवरुद्ध गर्यो, त्यत्र 22-23वटा विधेयकहरू चाहिँ पास गर्ने जुन परिस्थिति थियो त्यो पुरै चाहिँ पास गर्न दिएन। विधेयक अधिवेशनलाई पनि गत्यावरोध पैदा गर्यो, त्यसै गरी बजेट अधिवेशनलाई पनि अवरोध पैदा गर्ने एउटा चाहिँ बहाना मात्र हो। होइन बहाना भन्छ नेपाली कङ्ग्रेसले हो भने समग्र सहकारी पीडित भने त एउटा सहकारी मात्र पीडित होइन, गृहमन्त्री जोडेका सहकारी पीडित चाहिँ सहकारी पीडित, अरू लाखौँ सहकारी पीडित चाहिँ पीडित होइनन् भन्नु पऱ्यो कि नेपाली कङ्ग्रेसले। होइन भने सबै सहकारी पीडितलाई न्याय निरूपण गर्ने उद्देश्यले बनाइने संसदीय छानबिन समितिलाई त उसले त सबभन्दा पहिले स्वागत गर्नु पर्थ्यो।
होइन, प्रधानमन्त्रीको प्रस्तावलाई काङ्ग्रेसले अस्वीकार गरिसक्यो।
कुरो हो
अब रवि लामिछानेमाथि मात्रै छानबिन गर्नुपर्छ भनेर काङ्ग्रेसले पहिलो बटम लाइन बाहिर ल्याएको छ।
होइन, त्यो उहाँको राजनीति
तपाईँलाई थाहा छ समस्याहरू छ, किनभने सहकारीका बचतकर्ताहरू हेर्नुहोस् है कस्तो अवस्थामा छन् भन्दाखेरि उनीहरूले कमाएको पैसाको म तपाईँलाई कुरा गर्न चाहन्छु। उनीहरूले कसरी पैसा जम्मा गरे तपाईँलाई थाहा छ? सार्वजनिक शौचालय सफा गर्ने व्यक्तिले छ नि जम्मा गरेको पैसा, चिया बेच्नेले जम्मा गरेको पैसा, राजमार्गमा बसको पछाडि पछाडि दौडिँदै छ नि फलफुल बेच्नेहरूले जम्मा गरेको पैसा, ती पैसाहरू फिर्ता हुनु पर्दैन भने कहिले कहिले त तपाईँहरू पनि नेताहरू पनि पीडितको पक्षमा बोलिदिनुहोस् न।
होइन, ती सबै होइन, बचतकर्ताको पैसा
जहिले पनि तपाईँहरू मन्त्रीको पक्षमा बोल्नुहुन्छ, प्रधानमन्त्रीको पक्षमा बोल्नुहुन्छ।
होइन छैन।
राजनीति तपाईँहरूले छ नि अब सत्ताको लागि मात्रै, शक्तिको लागि मात्रै, पदको लागि मात्रै, पैसाको लागि मात्रै गरे हो।
यहाँले के बुझ्नु पर्यो भने सत्ता केन्द्रित भन्दा पनि सत्य त एउटै हुन्छ। सहकारी पीडितहरू एकदम पीडित हुनुहुन्छ, उहाँलाई चाहिँ बचतकर्ताको बचत फिर्ता गराउनु पर्छ। तर बचतकर्ताको बचत त सहकारी ठगबाट फिर्ता गराउनु पर्यो, राज्यले दिने होइन नि त। किनभने सहकारी ठग जसले ठगी गरेको छ उसलाई कानुनको दायरामा ल्याउनु पर्छ। यसको निम्ति उच्च स्तरीय संसद छानबिन समिति नै बनाऊ, समग्र सहकारीहरूको चाहिँ समस्या समाधान गरौँ। त्यस सन्दर्भमा रवि लामिछाने जोडिएको सहकारी पनि पर्छ। फेरि रवि लामिछाने जोडिएको सहकारीमा पनि यदि रवि लामिछानेजीले चाहिँ अब त्यहाँबाट ठगी गर्नुभएको छ भने उहाँ दण्डित हुनुहुन्छ। उहाँ दण्डित हुनुपर्ने, जेल जाने प्रक्रिया उहाँलाई रोक्न खोज्या हो र। तर राजनीतिक पूर्वाग्रहसहित एउटा व्यक्ति केन्द्रित गर्नु भएन, लाखौँ सहकारी पीडितलाई न्याय निरूपण गर्ने उद्देश्यले उच्च स्तरीय संसदीय छानबिन समिति बनाऊ र चाहिँ बचतकर्ताको बचत फिर्ता गराउने प्रक्रियामा सरकार प्रतिबद्ध छ भनेर त बार बार सामान्य प्रहरीले दोहोऱ्याउनु भएको छ। त्यस कारण सरकार सत्ता केन्द्रित छैन, सरकार त जनताको सेवामा समर्पित छ, जनउत्तरदायी छ, जवाफदेही छ। त्यही सन्दर्भमा यो प्रस्ताव आएको भनेर बुझ्न सकिन्छ, बुझाउनु पनि पर्ने हुन्छ।
अब हिजो प्रधानमन्त्रीले गृहमन्त्रीसँग पनि छलफल गर्नुभयो, कुराकानी गर्नुभयो, गृहमन्त्री तयार हुनुभयो,
हो होइन, यो सत्ता सारा दलको बिचमा चाहिँ समग्रमा संसदीय छानबिन समिति बनाउने विषयमा चाहिँ सहमति भएको छ। सहमति नजिक पुगिएको एकदम एकदम हुनुहुन्छ।
त्यसमा केपी शर्मा ओली पनि सहमत हुनुहुन्छ। त्यसमा समस्याको समाधान हुन्छ, बजेट अधिवेशन सुचारू हुन्छ।
होइन, बजेट अधिवेशन अगाडि नै नेपाली कङ्ग्रेस इमान्दार र जिम्मेवार हो। समग्र सहकारी पीडितलाई न्याय निरूपण गराउने प्रक्रियामा ऊ इमान्दारपूर्वक उसले आफ्ना मुद्दा उठान गरेको छ भने सहमति हुन्छ। अन्य प्राविधिक यो बहाना बनाएर कसरी हुन्छ चाहिँ यो अब संसदलाई सरकारलाई चाहिँ काम गर्न नदिने उसको निहित उद्देश्य छ भनेदेखि त्यो एक दुई दिनमै प्रष्ट हुन्छ। मलाई लाग्छ यो बजेट अधिवेशन अगाडि नै सर्वदलीय बैठकको आह्वान गरेर सर्वदलीय बैठकमा यो प्रस्ताव लिएर जाने म र चाहिँ नेपाली कङ्ग्रेस पनि यो प्रस्तावसँग सहमत हुन्छ भन्ने विषयमा हामी विश्वस्त छौँ।
अब माधव कुमार नेपालप्रति केपी शर्मा ओलीको कटाक्ष छ, उहाँ प्रधानमन्त्रीको लागि लागि पर्नुभयो, लोभी मान्छे होइन भनेर उहाँले धेरै किसिमको तथ्याङ्कहरू बाहिर ल्याउनु भएको छ। अब सत्ता पक्षकै नेताहरूको बिचमा आरोप प्रत्यारोप जारी छ नि।
कमरेड माधव नेपाल मात्र होइन, मैले अघि नै भने नेपाली कङ्ग्रेसतर्फ व्यक्ति नै पछि प्रधानमन्त्री बाँड्दै हिँडेको कुरा हामी सबै जानकार छौँ। त्यसमा कमरेड माधव नेपाल पनि अलिअलि आकर्षित हुनुभएको छ कि भन्ने आशंका गर्ने ठाउँ उहाँले दिनुभएको छ। अलि बढी असन्तुष्ट, अलि बढी असन्तुष्टि गुनासोहरू देखिन्छ र हामीले भन्नुभन्दा पनि जुन व्यक्तिले पदको अपेक्षा गरेका छ त्यो व्यक्ति चाहिँ यदि सत्ता सारा दलभन्दा बाहिर गएर त्यो पदप्रति लालयित भएर अगाडि बढ्छ भने त्यो व्यक्ति न पद रहन्छ न अहिलेको पार्टी रहन्छ। त्यस कारणले गर्दाखेरि सत्ता सारा दल बिचमा अहिले जुन सहमति भएको छ न्यूनतम साझा कार्यक्रम जगमा बजेट ल्याउने, बजेटको सफल कार्यान्वयन गर्ने, सुशासन सम्बन्धी सामाजिक न्यायको केन्द्रीय कार्यक्रम पुरा गर्ने, निश्चित राजनीतिक उद्देश्य, विकास समृद्धिको उद्देश्य जो गठबन्धन बनेको सहकार्य भएको छ, यही सहकार्यको जगमा हामी सामूहिक ढङ्गले नेतृत्व प्रदान गर्दै जाने प्रक्रियामा मुलुक र जनताको पनि हित हुन्छ, सम्बन्धित पार्टी र नेतृत्वको पनि हित हुन्छ। योभन्दा बाहिर गएर कसैले अपेक्षा गरेको छ भने अन्ततः त्यो व्यक्ति गएर सडकमै पुग्छ, न सरकारमा पुग्छ न पार्टी रहन्छ।
अब सुदूरपश्चिम प्रदेशमा पनि सङ्कट आयो, एमाले मुख्यमन्त्रीलाई विश्वासको मत नदिने निर्णय गरिराखेको छ, आनाकानी गरिराखेको छ। यस्तो अवस्थामा कसरी निकास हुन्छ त?
अनि यो प्रदेश सरकारमा केही न केही समस्या छन्। हाम्रो अङ्कगणित हिसाबले पनि असाध्यै चाहिँ जटिल परिस्थिति पैदा भएको छ पछिल्लो समय, चाहे त्यो गण्डकी होस् अथवा कोशी होस्, सुदूरपश्चिम होस्, यो समग्र प्रदेश सरकारको बारेमा र चाहिँ नीति तथा कार्यक्रम बजेट निर्माणको बारेमा सत्तारूढ दलको बिचमा बैठक राखेरै समग्रमा एउटा सहमति गरेर अगाडि बढ्ने, निर्णय गरेर अगाडि बढ्ने भन्ने सामान्य प्रधानजीको चाहिँ उद्देश्य छ। र त्यही उद्देश्यले एक दुई दिनमै केही अन्तर्विरोध राष्ट्रिय राजनीतिमा परेको चाहिँ केही समस्या प्रदेश सरकारमा पनि गएर चाहिँ प्रतिबिम्बित भएको देखिन्छन्। त्यसको कहीँ न कहीँ प्रभाव सुदूरपश्चिममा परेको छ। यस विषयमा कङ्ग्रेस महानेपाल सहित सत्तारूढ दलको बिचमा बैठक बसेर समग्र एउटा निर्णय प्रक्रिया पुगिन्छ, त्यसपछि सुदूरपश्चिमको गाँठो पनि खुल्छ।
Thank you so much Rajan Dahalji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, यहाँलाई विशेष धन्यवाद।